हे भज भज जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
हे पहिला तिम्रो नामै लिउँला जय गुरु गणेश।
हे नारायण पहिला तिम्रो नामै लिउँला जय गुरु गणेश।
नारायण
हरि हरि।
आज म हजुरहरूलाई भगवान रामको लीला छोटकरीमा बताउन गइरहेछु।
भन्नुहोस् प्रभु।
त्रेतायुगमा अयोध्यामा दशरथ राजा थिए। तिनका तिनवटी रानी थिए। तिनैवटी रानीबाट नारायण
हरे शिव शिव।
हरि हरि।
सन्तान भएनन्।
ए कोठैबाट सन्तान भएन, सन्तान भएन, हरे राम सन्तान भएन।
दशरथ महाराजको सन्तान भएनन्।
हे नारायण दशरथ महाराजको सन्तान भएन।
नारायण
हरि हरि।
हरे सन्तान भएनन्, सन्तान भएनन्, हे दशरथ महाराजको सन्तान भएन।
हे सन्तान भएन, सन्तान भएन, दशरथ महाराजको सन्तान भएन। हे सन्तान भएन, सन्तान भएन, दशरथ महाराजको सन्तान भएन।
महाराज चिन्ताले ग्रस्त भई गुरु वशिष्ठका सामु गएर बिन्ती गर्दा भए।
कठैबाट।
गुरुको आज्ञा अनुसार यज्ञ गरेर यज्ञका प्रभावले नारायण
आहा।
हरि हरि।
सन्तान जन्मिए।
ए कति राम्रो सन्तान जन्मिए, सन्तान जन्मिए, हरे राम सन्तान जन्मिए।
दशरथ महाराजको सन्तान जन्मिए।
हे नारायण दशरथ महाराजको सन्तान जन्मिए।
नारायण जेठी रानी कौशल्याका गर्भबाट भगवान राम र माइली केकैका गर्भबाट भरत, कान्छी सुमित्राका गर्भबाट लक्ष्मण र शत्रुघ्न चार भाइको जन्म भयो।
हरि हरि।
यसरी हुर्किँदै बढ्दै गए। एक दिन ऋषि विश्वामित्र दशरथको दरबारमा नारायण
हजुर हजुर।
हरि हरि।
आए माग्नलाई।
ए त्यतिखेर आए माग्नलाई, आए माग्नलाई, हरे राम आए माग्नलाई।
जेठो छोरो रामचन्द्रलाई आए माग्नलाई।
हे नारायण जेठो छोरो रामचन्द्रलाई आए माग्नलाई।
नारायण
हरि हरि।
अनि दशरथ महाराज बडा सङ्कटमा परे। सोच विचार गरे गुरु वशिष्ठलाई सोधनी गर्दा दिँदा फरक पर्दैन भनेपछि विश्वामित्रसँग पठाइदिएर राम लक्ष्मण पढ्दै खेल्दै मरी सुबाहु मारी अहिल्यालाई तारी नारायण
हजुर। हजुर।
हरि हरि।
पुगे जनकपुर।
ए सरासरी पुगे जनकपुर, पुगे जनकपुर, हरे राम पुगे जनकपुर।
शिवधनु तोड्न स्वयंवर गर्न गए जनकपुर।
हे नारायण शिव धनु तोड्न स्वयंवर गर्न पुगे जनकपुर।
नारायण
हरि हरि।
यसरी परशुरामले सजाएको शिवजीले दिएको धनु तोडी स्वयंवर गरी सीता माण्डवी र कृतिका उर्मिला चारै भाइले चारैवटी रानी विवाह गरी नारायण फर्के अयोध्या।
आहा
ए त्यतिखेर फर्के अयोध्या, फर्के अयोध्या, हरे राम फर्के अयोध्या।
हरकै मन
गरिकन फर्के अयोध्या। ए नारायण हरकै मन गरिकन फर्के अयोध्या।
नारायण हरे फर्के अयोध्या, फर्के अयोध्या, हे हर्कै मन गरिकन फर्के अयोध्या।
हरि हरि हे फर्के अयोध्या, फर्के अयोध्या, हरकै मन गरिकन फर्के अयोध्या। हे फर्के अयोध्या, फर्के अयोध्या, हरकै मन गरिकन फर्के अयोध्या।
केकैको बाचाले हारिएको रामलाई वनवास र भरतलाई राजपाट भनी दशरथबाट हुकुम भयो।
कठै भयो।
भाइ लक्ष्मण र सीतालाई साथमा लिएर वनवासतिर लाग्नुभयो। जङ्गलमा रहँदा बस्दा लङ्काबाट रावण आएर सीताजीलाई नारायण
लौखा
हरि हरि
लग्यो हरेर।
ए कठैबाट लग्यो हरेर, लग्यो हरेर, हरे राम लग्यो हरेर।
सुनको मृग छोडी लक्ष्मण रेखा तोडी लग्यो हरेर।
ए नारायण सुनको मृग छोडी लक्ष्मण रेखा तोडी लग्यो हरेर।
नारायण यसरी सीता हरण भइसकेपछि मनमा पिर्लिँदै भाव विवल हुँदै जटायु भेटी
हरि हरि
लौ।
किष्कन्धापुरीमा बाली मारी सुग्रीवसँग समझदारी गरी हनुमान र सुग्रीव र साथमा लिई राम लक्ष्मण समुद्र तरी नारायण
भयो प्रभु त्यो पनि। आहा
हरि हरि
पुगे लङ्कामा।
ए सरासरी पुगे लङ्कामा, पुगे लङ्कामा, हरे राम पुगे लङ्कामा।
राम लक्ष्मण सुग्रीव हनुमान पुगे लङ्कामा।
हे नारायण राम लक्ष्मण सुग्रीव हनुमान पुगे लङ्कामा।
नारायण यसरी लङ्कामा गएपछि
हरि हरि
हो
भारी युद्ध भयो। इन्द्रजित मर्यो, कुम्भकर्ण पनि मर्यो।
मर्यो मर्यो।
रावणलाई मारी विभीषणलाई राज्य दिलाएर सीतालाई साथमा लिएर नारायण
ओहो
हरि हरि
फर्के अयोध्या।
ए सबैजना फर्के अयोध्या, फर्के अयोध्या, हरे राम फर्के अयोध्या।
सीताजीलाई साथमा लिएर फर्के अयोध्या।
हे नारायण सीताजीलाई साथमा लिएर फर्के अयोध्या।
नारायण भाइ भरतले गद्दी सुम्पिदिनु भयो।
हरि हरि
धोबीको कुरा सुनेर सीताजीलाई त्याग दिनुभयो र ऋषि वाल्मीकिका आश्रममा नारायण
अरे राम। आहा
हरि हरि
पुगिन पाउँछन्।
ए त्यतिखेर पुगेन पाउँछन्, पुगेन पाउँछन्, हरे राम पुगेन पाउँछन्।
वाल्मीकिको आश्रममा पुगिन पाउँछन्।
हे नारायण वाल्मीकिको आश्रममा पुगेन पाउँछन्।
नारायण हरे लागे सोध्नलाई, लागे सोध्नलाई, सीताजीलाई वाल्मीकिले लागे सोध्नलाई।
हरि हरि हे लागे सोध्नलाई, लागे सोध्नलाई, सीताजीलाई वाल्मीकिले लागे सोध्नलाई। हे लागे सोध्नलाई, लागे सोध्नलाई, सीताजीलाई वाल्मीकिले लागे सोध्नलाई।